भने त्यहाँ के देखिन्छ भन्दाखेरि कामदार र कर्मचारी भन्ने चाहिँ शब्द देखिन्छ। तर अहिलेको संविधानको धारा 34 मा हेर्नुभयो भने त्यहाँ श्रमिक भन्ने एउटा चाहिँ वर्ड देखिन्छ। र श्रमिकले के भन्छ भन्दा श्रमिकलाई फेरि कसरी परिभाषित गरिएको छ भन्दाखेरि शारीरिक अथवा बौद्धिक श्रम गर्ने, श्रम गरी पारिश्रमिक लिने, रोजगारदातासँग पारिश्रमिक लिनेलाई चाहिँ श्रमिक भनिन्छ भनेर चाहिँ अहिले व्याख्या गरेको छ। त्यसको बाटो पनि आउँछ हामी। र हाम्रो सुरुवात हेर्ने हो भने राजनीतिक रूपमा परिवर्तन भइसके पछाडि अन्तरिम संविधानमा यो चाहिँ हामीले चाहिँ ट्रेड युनियन खोल्न पाउने, सहभागी हुन पाउने, सामूहिक सौदाबाजी गर्न पाउने अधिकार चाहिँ सुनिश्चित भएको 63 सालको जनआन्दोलनपछि अन्तरिम संविधानले दिएको हाम्रो अधिकार हो। र नेक्स्ट गइसक्नु भयो भने र अहिलेको संविधानमा हेऱ्यो भने पनि नेपालको संविधानको धारा 34मा अब 17ले के भन्छ भने सङ्घ संस्था खोल्ने स्वतन्त्रता दिएको छ। र 34मा मैले अघि जे भने ती कुराहरूलाई चाहिँ फेरि निरन्तरता दियो। त्यसमा चाहिँ पहिलाको चाहिँ अन्तरिम संविधानमा कर्मचारी र कामदार भन्ने एउटा चाहिँ भाषा प्रयोग भएको थियो भने यसमा श्रमिक भन्ने भाषा प्रयोग भएको छ। तपाईँलाई चाहिँ यसको विषयमा पनि म एउटा निवेदन गर्न चाहन्छु। हामी पहिला के भन्थ्यौँ भन्दाखेरि कुनै काम गर्ने मान्छे छ भने त्यसलाई दास भन्थ्यौँ, त्यसपछि कामदार भन्ने आयो, त्यसपछि कर्मचारी भन्ने आयो, र अहिले चाहिँ नि श्रमिक भनेर आएको छ। त्यो श्रमिक भन्ने भाषा छ, त्यसको पनि एउटा फिलोसोफिकल ब्याकग्राउन्ड छ। हामी त्यतातिर गयौँ भने फेरि